नमस्कार सम्पूर्णलाई, स्वागत गरेँ मैले। किरण तिमिल्सिना चिन्नु नै हुन्छ। घाम पावरमा विगत 4 वर्षदेखि कार्यरत छु। यो डिजिटल कृषि सम्बन्धी चाहिँ विभिन्न कामहरू गर्दै आइरहेको छौँ। आज हाम्रो यो घाम पावर कृषक पाठशाला भन्थ्यौँ पहिला चाहिँ, हामीले सुपर कृषक एप बनाइसकेपछि चाहिँ सुपर कृषक पाठशाला भन्छौँ। कृषक पाठशालाको आज चाहिँ हाम्रो 54औं श्रृङ्खला हो। नियमित रूपमा 2 वर्ष लगातार कार्यक्रम गरेर आज हामी 54औं श्रृङ्खलामा 2 वर्ष पनि पार भएर हामी अर्को दोस्रो हप्तामा छौँ। यो दोस्रो हप्तामा चाहिँ अलिकति केही फरक गरौँ भन्ने विषयमा हामीले योभन्दा अगाडि चाहिँ किसानहरूलाई चाहिँ वित्तीय रूपमा साक्षर बनाउनु पर्छ भनेर वित्तीय साक्षरता सम्बन्धी विभिन्न कार्यक्रमहरू गऱ्यौँ। अहिले चाहिँ सहरमा पनि बढ्दो सहरीकरण र बढ्दो सहरीकरणमा भइरहेको कृषि मान्छेको आकर्षण र यो कृषि खेतीहरूमा विशेष आकर्षण रहेको र तपाईँहरू कतिपयले पनि यो विषयमा चाहिँ तालिम गरिदिनु पर्यो भनेर यो टन्नै कुराहरू राखिदिनु भएकोले चाहिँ हामीले यो विषयमा तालिम गर्नको लागि चाहिँ विज्ञ सर्च गऱ्यौँ। विज्ञ सर्च गर्दाखेरि चाहिँ हामीले पहिलो अप्सन भनेको गुगलमा नै हुन्छ। सहरी कृषिमा चाहिँ कसको बढी खोज अनुसन्धान छ भनेर सर्च गर्दाखेरि चाहिँ हामीले डाक्टर बालकृष्ण सरजीको चाहिँ नमस्कार सम्पूर्णलाई लेखहरू हामीले उहाँलाई मेल थ्रु रिच आउट गरेर अलि अगाडि नै राख्न खोजेको थियौँ।
स्वागत गरेँ मैले। किरण
समयको अनुकूलता भएन, विशेष गरी बाहिर ट्राभल गरिरहनु भएको थियो।
घाम पावरमा विगत 4 वर्षदेखि कार्यरत छु। डिजिटल कृषि सम्बन्धी चाहिँ विभिन्न कामहरू गर्दै आइरहेको आज हाम्रो यो घाम पावर सम्पूर्ण सम्पूर्णलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
आज चाहिँ यो सुवर्ण मौका मिलेको छ। हामी कृषक पाठशाला भन्थ्यौँ पहिला चाहिँ, हामीले सुपर कृषक एप बनाइसकेपछि चाहिँ सुपर कृषक पाठशाला भन्छौँ।
यो बिचमा चाहिँ हाम्रो साथीहरू जोडिन अलिकति ढिला हुन्छ।
कृषक पाठशालाको आज चाहिँ हाम्रो 54औं श्रृङ्खला हो।
त्यो बिचमा चाहिँ म सुपर कृषक एपको बारेमा चाहिँ
नियमित रूपमा 2 वर्ष लगातार कार्यक्रम गरेर आज हामी 54औं श्रृङ्खलामा 2 वर्ष पनि पार भएर हामी अर्को दोस्रो हप्तामा छौँ।
सुपर कृषक एप हामीले विगत 1.5 वर्षदेखि त्यसमा काम गरिरहेका विशेष गरी तालिममा यो डिजिटल तालिमहरूमा चाहिँ बढ्दो आकर्षण त्यसलाई चाहिँ अब आफ्नै प्लेटफर्म मार्फत गरौँ भनेर सुरु गरेको यो सुपर कृषक एप अहिले चाहिँ साँच्चै नै सुपर कृषक भइसकेको छ।
यो दोस्रो हप्तामा चाहिँ अलिकति फरक गरौँ भन्ने विषयमा योभन्दा अगाडि चाहिँ किसानहरूलाई चाहिँ वित्तीय रूपमा साक्षर बनाउनु पर्छ भनेर वित्तीय साक्षरता सम्बन्धी विभिन्न कार्यक्रमहरू गऱ्यौँ। अहिले चाहिँ सहरमा पनि बढ्दो सहरीकरण र बढ्दो सहरीकरणमा भइरहेको कृषि मान्छेको आकर्षण र यो कृषि खेतीहरूमा विशेष आकर्षण रहेको र तपाईँहरू कतिपयले पनि यो विषयमा चाहिँ तालिम गरिदिनु पर्यो भनेर यो टन्नै कुराहरू राखिदिनु भएकोले चाहिँ हामीले यो विषयमा तालिम गर्नको लागि चाहिँ विज्ञ सर्च गर्यौँ।
तपाईँहरूले अहिले एप खोलेर हेर्नुभयो भने चाहिँ विभिन्न फिचरहरू पाउन सक्नुहुन्छ। अहिले हामीले बालीमा लाग्ने रोग, किरा र खाद्य तत्त्वको कमी भन्दा बढी बालीहरू जुन नेपालमा लगाइन्छ चाहिँ 700 भन्दा बढी रोग, किरा र यो विभिन्न खाद्य तत्त्वको कमजोरीको कारण भएको कुराहरू पत्ता लगाउने हामीले यो एआई बनाएका छौँ, त्यसलाई हामी कृषि डाक्टर भन्छौँ।
विज्ञ सर्च गर्दाखेरि चाहिँ हामीले पहिलो अप्सन भनेको गुगलमा नै हुन्छ। सहरी कृषिमा चाहिँ कसको बढी खोज अनुसन्धान छ भनेर सर्च गर्दाखेरि चाहिँ हामीले डाक्टर बालकृष्ण सरजीको चाहिँ लेखहरू भेट्यौँ।
कृषि डाक्टर तपाईँहरूको एपमा लाइभ छ, त्यो चलाउन सक्नुहुन्छ। त्यो चलाउनको लागि चाहिँ तपाईँहरूले यो 7वटा पोइन्ट लिनुपर्ने हुन्छ, जुन चाहिँ यो हाम्रो प्रोफाइल सेक्सनमा गएर लिन सक्नुहुन्छ।
त्यसपछि हामीले उहाँलाई मेल थ्रु रिच आउट गरेर अलि अगाडि नै राख्न खोजेको थियौँ। समयको अनुकूलता भएन, उहाँको विशेष गरी बाहिर ट्राभल गरिरहनु भएको थियो।
विशेष गरी हामीले यो नेपालमा पहिलो पटक नै यो कुराहरू चाहिँ अलिकति ट्रेन पनि गर्नुपर्ने हुन्छ।
आज चाहिँ यो सुवर्ण मौका मिलेको छ।
त्यो भएको हुनाले चाहिँ तपाईँहरूले अहिले पनि एप चलाइरहनु भएको छ, तपाईँहरू खेत नजिक हुनुहुन्छ, बाली नजिक हुनुहुन्छ भने रोग लागेको छ भने मोबाइलले फोटो खिचेर तत्काल नै 2-3 सेकेन्डमा नै सबै नेपालीमा नै के कारणले लागेको हो, कसरी रोकथाम गर्न सकिन्छ, दैविक विधि के छ, रासायनिक विधि के छ भन्ने सबै जानकारी आउँछ।
हामी सम्पूर्णलाई हामी अहिले कार्यक्रममा स्वागत गर्छौँ। यो बिचमा चाहिँ हाम्रो साथीहरू जोडिन चाहिँ अलिकति ढिला हुन्छ। त्यो बिचमा चाहिँ म सुपर कृषक एपको बारेमा चाहिँ तपाईँहरूलाई पनि थाहा होस् भनेर अलिकति भनिदिन्छु। सुपर कृषक एप हामीले विगत 1.5 वर्षदेखि त्यसमा काम गरिरहेका छौँ। विशेष गरी किसानहरूको तालिममा यो डिजिटल तालिमहरूमा चाहिँ बढ्दो आकर्षण अनि त्यसलाई चाहिँ अब आफ्नै प्लेटफर्म मार्फत गरौँ भनेर सुरु गरेको यो सुपर कृषक एप अहिले चाहिँ साँच्चै नै सुपर कृषक भइसकेको छ।
त्यो हामीले अझै पनि डेभलप गर्दैछौँ। त्यो कृपया किसान साथीहरू हुनुहुन्छ भने चाहिँ त्यो प्रयोग गरिदिनु होला। त्यो लगायत चाहिँ हामीले तपाईँहरूलाई अलिकति यो रिमोट सेन्सिङसँग रिलेटेड कृषि चिना पनि ल्याउँदैछौँ भने चाहिँ विभिन्न फिचरहरू पाउन सक्नुहुन्छ।
तपाईँहरूले अहिले एप खोलेर हेर्नुभयो भने चाहिँ साउन 15सम्म चाहिँ हामीले त्यो फिचर पनि एपमा राख्ने गरी काम गरिरहेका छौँ।
अहिले हामीले बालीमा लाग्ने रोग, किरा र खाद्य तत्त्वको कमी भन्दा बढी बालीहरू जुन नेपालमा लगाइन्छ।
त्यो लगायत तपाईँले कृषि क्यालकुलेटर, विभिन्न कृषि लेखहरू, पोडकास्टहरू चाहिँ सुपर कृषक एप मार्फत सुन्न सक्नुहुन्छ। यति नै भयो।
यति नै भयो।
हाम्रो अहिले फेसबुकबाट चाहिँ हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु 28 जना भन्दा बढीले जुमबाट हेरिरहनु भएको छ र जुम फेसबुकबाट चाहिँ हामीलाई अहिले
700 भन्दा बढी रोग, किरा र यो विभिन्न खाद्य तत्त्वको कमजोरीको कारण भएको कुराहरू पत्ता लगाउने हामीले यो एआई बनाएका छौँ, त्यसलाई हामी कृषि डाक्टर भन्छौँ। कृषि डाक्टर तपाईँहरूको एपमा लाइभ छ, त्यो चलाउन सक्नुहुन्छ।
सुरजजीले चाहिँ मोनिटरिङ गरिरहनु भएको छ, मलाई यकिन चाहिँ भएन। साथीहरू जोडिने क्रम नै रहन्छ।
त्यो चलाउनको लागि चाहिँ तपाईँहरूले यो 7वटा पोइन्ट लिनुपर्ने हुन्छ, जुन चाहिँ यो हाम्रो प्रोफाइल सेक्सनमा गएर लिन सक्नुहुन्छ।
त्यो बिचमा चाहिँ आजको हाम्रो रिसोर्स पर्सनसँग चाहिँ हामी कुरा गर्छौँ। त्यसपछि सुपर कृषकका कुरा र तपाईँहरूको प्रश्नसँगै हामी पछि जोडिने पर्नेछौँ।
विशेष गरी हामीले यो नेपालमा पहिलो पटक नै यो
कुराहरू चाहिँ अलिकति ट्रेन पनि गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँहरूले अहिले पनि एप चलाइरहनु भएको छ, तपाईँहरू खेत नजिक हुनुहुन्छ, बाली नजिक हुनुहुन्छ भने रोग लागेको छ भने मोबाइलले फोटो खिचेर तत्काल नै 2-3 सेकेन्डमा नै सबै नेपालीमा नै के कारणले लागेको हो, कसरी रोकथाम गर्न सकिन्छ, दैविक विधि के छ, रासायनिक विधि के छ भन्ने सबै जानकारी आउँछ।
आजको रिसोर्स पर्सनको कुरा गर्नुपर्दा चाहिँ आज हामीले डाक्टर बालकृष्ण जोशी सरलाई चाहिँ विशेष गरी कौशी तथा गमला खेतीको लागि टोपा प्रविधि सम्बन्धी छलफल गर्नको लागि चाहिँ निमन्त्रणा गरेका छौँ।
त्यो हामीले अझै पनि डेभलप गर्दैछौँ। त्यो कृपया किसान साथीहरू हुनुहुन्छ भने चाहिँ त्यो प्रयोग गरिदिनु होला।
डाक्टर बालकृष्ण जोशी सरको बारेमा कुरा गर्नुपर्दा चाहिँ उहाँ विशेषज्ञताको रूपमा चाहिँ उहाँ प्लान्ट ब्रिडर, बाली प्रजनन विज्ञ हुनुहुन्छ।
त्यो लगायत चाहिँ हामीले तपाईँहरूलाई अलिकति यो रिमोट सेन्सिङसँग रिलेटेड कृषि चिना पनि ल्याउँदैछौँ।
बाली आनुवंशिकी तथा प्रजननमा चाहिँ उहाँको थुप्रै सोधखोज तथा अनुसन्धानहरू छ।
साउन 15सम्म चाहिँ हामीले त्यो फिचर पनि एपमा राख्ने गरी काम गरिरहेका छौँ।
उहाँ अहिले चाहिँ नेपाल कृषि अनुसन्धान परिषदमा वरिष्ठ वैज्ञानिकको रूपमा कार्यरत हुनुहुन्छ र अहिले उहाँ चाहिँ नेपाल जिन ब्याङ्कको प्रमुख रूपमा नार्को अन्तर्गत नेपाल जिन ब्याङ्क छ, त्यसको प्रमुख रूपमा चाहिँ नेपालको रैथाने बालीहरूको आनुवंशिकी संरक्षणको लागि सक्रिय हुनुहुन्छ।
त्यो लगायत तपाईँले कृषि क्यालकुलेटर, विभिन्न कृषि लेखहरू, पोडकास्टहरू चाहिँ सुपर कृषक एप मार्फत सुन्न सक्नुहुन्छ। यति नै भयो। हाम्रो अहिले फेसबुकबाट चाहिँ हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको 28 जना भन्दा बढीले जुमबाट हेरिरहनु भएको छ र जुम फेसबुकबाट चाहिँ हामीलाई अहिले
यसको साथै उहाँले विशेष गरी यो सहरी कृषि अन्तर्गत उहाँका विभिन्न अनुभवहरू, अनुसन्धानहरू पनि छ।
सुरजजीले चाहिँ मोनिटरिङ गरिरहनु भएको छ, मलाई यकिन चाहिँ भएन। साथीहरू जोडिने क्रम नै रहन्छ।
त्यो भएर अब चाहिँ धेरै ढिला नगरिकन म डाक्टर चाहिँ हामी अबको त्यसपछि सुपर कृषकका कुरा र तपाईँहरूको प्रश्नसँगै हामी पछि जोडिन पर्नेछौँ।
बिचमा चाहिँ आजको हाम्रो रिसोर्स पर्सन डाक्टर साहबलाई नै कुरा गर्छौँ, त्यसपछि डाक्टर साहबले सायद स्क्रिन पनि सेयर गर्न मिल्छ होला। डाक्टर बालकृष्ण सर, स्वागत छ हजुरलाई।
हस्, नमस्कार। हस्, सबैलाई नमस्कार। विशेष गरेर हाम्रो किरण सर प्लस घाम पावरको टिमलाई यो एउटा अपर्च्युनिटी प्लस केही इन्ट्रेक्सन गरेर केही नलेजहरू अपडेट गर्ने क्रममा हामी छौँ।
आजको रिसोर्स पर्सनको कुरा गर्नु पर्दा चाहिँ आज हामीले डाक्टर बालकृष्ण जोशी सरलाई चाहिँ विशेष गरी कौशी तथा गमला खेतीको लागि टोपा प्रविधि सम्बन्धी छलफल गर्नको लागि चाहिँ निमन्त्रणा गरेका छौँ।
र म यो चाहिँ विशेष गरेर मेरो अफिसको बारेमा हाम्रो किरणजीले भन्नुभयो, त्यो चाहिँ राष्ट्रिय जिन ब्याङ्क चाहिँ हाम्रो किन भन्दा नेपालमा रैथानेप्रति हामी रैथाने आनुवांशिक स्रोत भन्छौँ, त्यो चाहिँ करिब 50% चाहिँ नेपालबाट हराइसक्यो।
डाक्टर बालकृष्ण जोशी सरको बारेमा कुरा गर्नुपर्दा चाहिँ उहाँ विशेषज्ञताको रूपमा चाहिँ उहाँ प्लान्ट ब्रिडर, बाली प्रजनन हुनुहुन्छ। बाली आनुवंशिकी तथा प्रजननमा चाहिँ उहाँको थुप्रै सोधखोज तथा अनुसन्धानहरू छ। उहाँ अहिले चाहिँ नेपाल कृषि अनुसन्धान परिषदमा वरिष्ठ वैज्ञानिकको रूपमा कार्यरत हुनुहुन्छ र अहिले उहाँ चाहिँ नेपाल जिन ब्याङ्कको प्रमुख रूपमा, नार्क अन्तर्गत नेपाल जिन ब्याङ्क छ, त्यसको प्रमुख रूपमा चाहिँ नेपालको रैथाने बालीहरूको आनुवंशिकी संरक्षणको लागि सक्रिय हुनुहुन्छ।
हराउनुको मुख्य कारण चाहिँ अब हामीले एक त खेतीपाती गर्ने चलनहरू चेन्ज गर्ने, विदेशी चिजलाई अलिक प्राथमिकता दिने भन्ने सिनारियोमा हराइसकेको हुनाले अनि त्यसलाई कन्जर्भ गर्नुपर्छ र सबैलाई सदाको लागि एक्सेस हुनुपर्छ र जातीय सुधार हुनुपर्छ भन्ने क्रममा बढी जोड दिएको छ।
यसको साथै उहाँले विशेष गरी यो सहरी कृषि अन्तर्गत उहाँका विभिन्न अनुभवहरू अनुसन्धानहरू पनि छ।
त्यही क्रममा अब मान्छेहरू सबै सहरमा बस्न थाले अनि सहरमा बस्दाखेरि नि खानेकुरो चाहिँ मस्टै भयो, तर प्राइमरी प्रड्युसर र अनि प्राइमरी कन्ज्युमरको कनेक्सन पनि एकदम ग्याप हुँदै गयो।
त्यो भएर अब चाहिँ धेरै ढिला नगरिकन म डाक्टर साहबलाई नै अबको फ्लोर चाहिँ सेयर गर्छु। डाक्टर साहबले सायद स्क्रिन पनि सेयर गर्न मिल्छ होला।
अनि सहरमा पनि सबै घरले एउटा एउटा
डाक्टर बालकृष्ण सर, स्वागत छ हजुरलाई।
हस्, नमस्कार।
मात्र रैथाने जातहरूमा काम गर्यो भने संरक्षण हुन सक्छ भन्ने सिनारीमा पनि अलिकति योगदान हुने भएको हुनाले अनि मैले आफ्नै घरमा र अन्य ठाउँमा पनि यो सम्बन्धी इन्ट्रेक्सन गर्ने अनि अनुभव सेयर गर्ने गऱ्यौँ। त्यही सिलसिलामा अनि एउटा यो हामीले टोपा प्रविधि भनेर विशेष गरेर यो कुन समस्यामा आधारित रहेर यो हामी आज स्पेसिफिक टोपामा मात्र छलफल गर्छौँ। कौसी र गमला खेती गर्दाखेरि टोपा प्रविधिले कसरी एडभान्टेज गर्छ, कसरी फाइदा दिन्छ भन्ने यो एकदम सिम्पल साधारण टेक्निक छ, तर अलिकति फाइदा चाहिँ राम्रै देख्छु। तपाईँले यहाँ देख्नुभएको यो कागती त्यही टोपा प्रविधिकोबाट उत्पादन गरेर एकजना फेसबुकमा साथीले सेयर गर्नुभएको हो। म यसैमा रहेर छलफल गर्छु, करिब आधा घन्टा मेरो छोटो प्रेजेन्टेसन छ, आधा घन्टा हुन्छ। त्यसपछि हामी केही छलफल छ भने छलफल गर्छौँ। अब हामीले ब्रोडली सुरुमा दुईवटा स्लाइड चाहिँ म अलिकति ब्रोडली जान्छु। जस्तो सहरी कृषि भन्छौँ हामी, सहरी कृषि चाहिँ ग्लोबलमै अहिले एकदम आएको छ, किनकि सहर एकदम फोहोरी भयो, सहरका मान्छेहरूलाई प्राइमेरी खानेकुराहरू पाएन, आफ्नै उत्पादन आफैले काटेर खान पायो भने मोर स्वास्थ्यकर, एकदम फाइदाजनक, मनले आनन्द पाउने र हस्पिटल बढी धाउन नपाउने भन्ने हिसाबले हामीले पञ्चगुण आफैले उत्पादन गरेर खाएको चिज चाहिँ पञ्चगुणले भरिपूर्ण भनेर भन्छौँ। र नेपालको त्यस्ता चिजहरू धेरै छन्, तर धेरै नै हामीले हेला चाहिँ गरेका छौँ। अनि यो सहरी कृषि भनेर हामीले यो उत्पादनको हिसाबले डिभाइड गर्ने हो भने तपाईँ यहाँ धेरै किसिमको हुन्छ, तरकारी खेती, फलफुल खेती, अन्नबाली, कन्दमूल, कोसेबाली, जरेबाली, लहरे, मसला, पशुपन्छी, माछा, कीट। यो चाहिँ तपाईँले के उत्पादन गर्ने हो त्यो आधारमा सहरी कृषिलाई हामीले विभाजन गर्न सकिन्छ र त्यो अनुसार खेती गर्न सकिन्छ। अनि यसैलाई संयुक्त रूपमा पनि खेती गर्न सकियो। अनि अर्को हामीले कृषि गर्ने ठाउँको आधारमा, किनकि सहरमा हाम्रो जग्गा हुँदैन, एकदम थोरै जग्गा हुन्छ, अनि त्यो भइरहेको जग्गाको नामको आधारमा पनि यो खेती सहरी कृषि अन्तर्गतको खेतीको नामाकरण गरेको पाइन्छ। गमला खेती, कौसी खेती, घरबारी खेती, छाया खेती, जलीय खेती, हावा खेती, सडक खेती, भर्याङ तख्ता खेती, यो आफ्नो ठाउँ अनुसारको यो चाहिँ बेसिक हामीले सहरी कृषि अन्तर्गत पर्ने ब्रोडली के के गर्न सकिन्छ भन्ने सिनारीमा यो भयो। त्यसपछि हामी कौसी कृषि भनेर कौसी खेती अन्तर्गतै पर्ने, कौसी कृषि अन्तर्गत कौसी खेती पर्छ। अब यसलाई पनि हेर्ने हो भने हामी कौसीमा गर्ने जति पनि कृषि प्रणालीहरू छ अथवा हामीले मानवलाई चाहिने खाद्यान्न तथा वातावरणको लागि चाहिने कुनै त्यस्ता राम्रा चिजहरू उत्पादन गर्ने, त्यसलाई हामी कौसीमा गऱ्यौँ भने त्यसलाई कौसी खेती भनियो। र हामीले कौसीमा कौसी नर्सरी गर्न सक्छौँ। अब यो कौसी नर्सरी पनि एकदम कमर्सियल भ्यालु भएको, अलिकति रैथाने चिजलाई अलिकति ध्यान दियो भने दुःख कम आउने, रैथाने पनि कन्जर्भ हुने भन्ने हामी बुझ्छौँ। त्यसपछि कौसी खेती भनेर हामीले यो यस अन्तर्गत विभिन्न किसिमको अन्न बालीदेखि लिएर तरकारी फलफुल गर्छौँ। तर हामीले बजारमा हेर्ने हो भने बढी तरकारीलाई जोड गरेको पाइन्छ। र अर्को कौसी पशुपालन भनेर अब कौसीमा हामीले यो अप्सन चाहिँ खोजा हो। कौसीमा जस्तो हामीले यो कुकुरहरू पाल्नुको साटो एउटा सानान बाख्रा जो चाहिँ दुधको लागि एकदम राम्रो छ, अनि खरायो, भेडा, बाख्रा त्यस्ता साना साना चिजहरू जो चाहिँ किचनबाट आएको चिज खुवाउन सकिन्छ, त्यो एउटा अप्सन चाहिँ खोजिरहेको हो। एउटा राम्रो अप्सन चाहिँ अब दुध चाहिँ सबैलाई मनपर्ने भएको हुनाले साना बाख्राको लागि केही गर्न सकिन्छ कि भन्ने प्रिलिमिनरी डिस्कसन चाहिँ भयो, तर इम्प्लिमेन्ट चाहिँ भएन। हाम्रो यो बन्दीपुर बाख्रा फार्म छ, त्यहाँ चाहिँ साना बाख्रा छ, एउटा मात्र साना बाख्रा पालिदियो भने वास्तवमा एउटा परिवारलाई दुध पुग्छ, तर खानको लागि चाहिँ खुवाउनको लागि अलिकति समस्या हुन्छ कि भन्ने हिसाबले त्यो अगाडि बढ्न सकेन। त्यस्तै अर्को कौसी पन्छी पालन, यो पन्छी त अब धेरैले पालिरहेको पनि देखिन्छ। यो चाहिँ हरेक दृष्टिले फाइदा, वातावरण पनि सुध्रिने, किन हाम्रो वासस्थान चाहिँ किरा चरा र सूक्ष्म जीवाणु मैत्री छैन भने मानवको लागि बस्नु पनि त्यति उपयुक्त होइन कि भन्ने भावना हुन्छ। यो हामीले काठमाडौँमा खिचेका केही फोटोहरू हो। त्यसपछि कौसी माछा पालन भनेर यो हामीले कोटेश्वरमा एकजना सरले यो माछा पालन पाल्नुभएको थियो माथि छतमा, सानो पोखरी जस्तो बनाएर नरेफाटमा। यो पनि वास्तवमा राम्रो ताजा उत्पादन, लगानी पनि कम पर्ने भएको हिसाबले यसरी कौसी कृषि अन्तर्गत यति धेरै चिजहरू पर्छ। अब यो अन्तर्गत हामीले हेर्ने हो भने जस्तो घरको विभिन्न ठाउँ अनुसार यो चाहिँ मेरै घर हरिसिद्धिको घरमा हाम्रो राधा ढकालले गर्नुभएको घर हो। यहाँ चाहिँ धेरै किसिमको उहाँले गर्नुहुन्थ्यो, विभिन्न नामाकरण चाहिँ हामी गर्न सक्छौँ। अनि यो अनुसार नामअनुसार स्पेसिफिक टेक्निक चाहिँ अब चाहिँ लगाउन सक्छौँ। अब हामीले गमलालाई हेर्ने हो भने गमला खेती भनेर ब्रोडली भनिन्छ, तर हामीले युज गर्ने गमला हेर्ने हो भने गमला चाहिँ धेरै किसिमको छ। जस्तो यो जार गमला भनेर अहिले बढी आएको देखिन्छ काठमाडौँतिर, पुरानो जारलाई एकदम युज गर्ने। अर्को माटो गमला छ, अर्को बक्स गमला भनेको प्रायः जसो चारपाटे जे पनि हुनसक्छ, यो फोमको अथवा काठको, प्लास्टिक गमला, ड्रमको गमला, फलाम गमला, काठ गमला, टिनको, सिमेन्टको, फोम, बोरा, यिनीहरू। अब यो चाहिँ हामीले नामाकरण चाहिँ जारको गमला भनेर को चाहिँ हामीले झुन्ड्याउँदैनौँ, सिधै यो एउटा नाउन जार गमला, माटो गमला। अब यो सबै गमला हामीले छतमा अथवा सिमेन्टेड एरियामा, जस्तो हामीले भुइँमा हो भने यो गमला खेती गर्नु परेन, तर भुइँमा फ्लोरमा सिमेन्ट लगाएको छ अथवा त्यहाँ माटोसँग कुनै टच गर्न सक्दैन भने त्यस्तो बेलामा कौसीमा अथवा भुइँमा सिमेन्टेड फ्लोर अथवा इट्टामा ढुङ्गामाथि हामीले गमला खेती गर्न सक्छौँ। यो जुनसुकै गमला पनि हामीले लिन सक्छौँ। त्यसपछि मुख्य अब हामीले गमला खेती गर्दा देखिएको समस्या हेर्ने हो भने एउटा चाहिँ हामीले जस्तो गमलामा पानी राख्ने हो भने त्यो चुहिहाल्ने, सर र जाने र छत बिगार्ने, यो धेरैको गुनासो छ। र हामीले हेऱ्यौँ भने छत पनि बिग्रेको चाहिँ देखिन्छ। रेगुलर रूपमा पानी भएपछि त्यहाँ त अझ मल पनि चुहिन्छ। अनि त्यसपछि छतमा एकदम तातोपन बढी हुने, छतको तातोले पनि असर गर्नु भएको हुनाले पानी पनि धेरै चाहिने, बारम्बार पानी दिइरहनु पर्ने, अलिकति केयर बढी गर्नुपर्ने देखिन्छ। अनि अर्को पानी हामीले हाल्दाखेरि पानी सल्ल बग्यो भने त्यसले त्यो माटोमा भएको पोषण तत्त्व पनि बगाएर लैजाने सम्भावना निकै हुन्छ, अनि त्यसले पोषण पाउँदैन। अर्को बढी तातोले गर्दाखेरि बिरुवालाई अलिकति छिट्टै ओइलाउने, उत्पादन कम हुने यो सिनारी पनि देखिन्छ। यो चाहिँ हामीले गमला खेती गर्दाको समस्या भयो। यो समस्यालाई आधारित मानेर कसरी समाधान गर्न सकिन्छ भनेर अबको प्रविधि चाहिँ यो हो। त्यो समस्यालाई समाधान गर्नलाई हामीले टोपा प्रविधि भनेका छौँ। यो टोपा प्रविधि भनेको सिधै हामीले जस्तो जमिनमा ब्रोडली हेर्नुभयो भने त्यहाँ पनि माटोको तह र पानीको तह हुन्छ। अनि त्यसले गर्दाखेरि सर्टेन इकोसिस्टम, सर्टेन माइक्रोबियल सोइलको बनोट सबै कुरो ब्यालेन्समा हुन्छ। अनि त्यो सिस्टम चाहिँ कौसीमा हुँदैन। अनि त्यो सिस्टम मोरलेस त्यही सिस्टम गर्नलाई एउटा चाहिँ पानीको तह, अर्को चाहिँ माटोको तह बनाउन सक्यो भने त्यो चाहिँ सिधै सोइलमा गरे जस्तै बढी एडभान्टेज हुने, एकदम त्यो टेम्परेचर फ्लक्चुएसन कम हुने भन्ने हिसाबले हामीले यो माटोको टो र पानीको पा गरेर टोपा प्रविधि भनेर छोटकरीमा नामाकरण चाहिँ गऱ्यौँ। अनि यो भनेको मुख्य यही हो, तपाईँको एउटा तह चाहिँ माटो, मल र बिरुवा रहन्छ, अनि अर्को तह चाहिँ पानी अथवा झोलमल, पानीको तह। गर्दाखेरि टोपा प्रविधिमा तिनवटा तह हुन्छ। यो सबै हामीले गमलाको बेसमा आधारित छ। गमला चाहिँ विभिन्न किसिमको हुन्छ। एउटा माटोको तह, अर्को तपाईँको छिद्र तह, अर्को पानीको तह।
यो छिद्र तहबाट चाहिँ दुईटा कुरो चाहिँ जान्छ, एउटा चाहिँ बढी भएको पानी र अर्को चाहिँ जरा। तपाईँले यहाँ हेर्नु होला यो जार गमलामा जरा, यो चाहिँ जरा हो। अनि जरा र पानी अथवा पानी सँगसँगै भएका केही पोषण तत्त्वहरू अथवा पानीले बगाउन सक्ने माटोमा भएका रोग किराका केही अंशहरू पनि त्यसले बगाएर यो पानीको तहमा लगेर लान्छ। अनि यसको मुख्य सहजीकरण के हो भने अब यो पानीको तह चाहिँ पानी नचुइने भएको हुनाले तपाईँले गमलामा जति पानी हाले पनि नभरिन्जेल यहीँ बस्छ र यो चाहिँ चुइँदैन, छत चाहिँ बिग्रिने चान्स हुँदैन, छत चाहिँ सधैँ सुक्खा हुन्छ, त्यसमा यो पानी ओभरफ्लो भएर केही असर गर्दैन। अनि तपाईँले जस्तो गमलामा पनि हामीले यो फोमको गमला छ अथवा चारपट्टि गमला छ भने पनि यो बिचमा चाहिँ छिद्रको लेयर बनाउनु पर्यो। अनि त्यहाँ माथि चाहिँ हामीले माटो, मल, अन्य के छ कुहिने चिजहरू राख्न सक्छौँ। अनि अर्को तलको भाग चाहिँ, यो तलको भाग चाहिँ पानीको तह भयो, यसमा चाहिँ पानी छिर्ने अथवा जरा छिर्ने चाहिँ प्वालहरू हुनुपर्छ यो छिद्रमा। अनि यो पानीको तहमा तपाईँले कुहिने चिज पनि राख्न सकिन्छ, पानी त भइहाल्यो, अर्को झोल मल पनि राख्न सकिन्छ। अनि अल्टिमेटली चाहिँ यस्तो हुन्छ, यो हामीले कर्कोल खेती गरेका छौँ। अनि यसमा चाहिँ तपाईँको जस्तो यो तलको भाग चाहिँ पानीको भयो, यो माथिको चाहिँ माटो तह भयो। यो चाहिँ बेसिक हाम्रो सिद्धान्त चाहिँ यही हो। त्यो भएर तपाईँले गमलामा खेती गर्नुहुन्छ भने यो तीन तहको गर्ने हिसाबले जुनसुकै तरिका अपनाए पनि भयो, तर यो तीन तह चाहिँ बन्नु पर्यो। अनि तीन तह हामीले अब कसरी बनाउने भनेर सिम्पल यो तरिकाबारे छलफल गर्छौँ। जस्तो एउटा हामीसँग अब जार गमला छ भने यो केही गाह्रो छैन, यो चाहिँ हामीले 1/3 भयो भने कमन मानिन्छ। तर तपाईँसँग जरा लामो जाने छ अथवा जरा छोटो जाने छ भने त्यो अनुसार यसको चाहिँ लेन्थ चाहिँ बढाउन घटाउन सक्ने भयो। तर अहिले 1/3 भाग तपाईँले यहाँ सिधा काट्नुहोस्, त्यसपछि यो मुख चाहिँ अलिकति लामो छ भने यसलाई पनि काटेर यसलाई जस्ट अप डाउन गर्नुहोस्, माथिको भागलाई तल, तल भागलाई माथि गरेर ढ्याप्प राखिदिनुहोस्। गर्दाखेरि तलको चाहिँ यो बिचमा प्वाल छ, प्वालबाट तपाईँको पानी जरा आफै गइहाल्छ, यो जरा हो, यो जरा आफै गइहाल्छ। यदि यो तलको पोर्सन चाहिँ पानीको भाग भएको हुनाले यो चाहिँ चुइनु हुँदैन। तर तपाईँको पुरानो जारमा यहाँ प्वालहरू छ भने जस्तै यो प्लास्टिक छ यहाँ हेर्नुहोस् है यो फिगरमा, अनि यो प्लास्टिक यसरी राखेर तपाईँले जुनसुकै प्लास्टिक पनि राख्न सक्नुहुन्छ पानी नचुइने, अथवा पानी नछिर्न लागि कुनै टाल्ने उपाय पनि गर्न सक्नुहुन्छ। जे होस् यो पोर्सनबाट पानी चुइनु भएन। यति गरिसकेपछि सिम्पली तपाईँले यहाँ माथिको भागमा मल माटो हाल्नुहोस्। भर्सक चाहिँ हामी के गर्छौँ भन्दा यो प्वालभन्दा अलिकति माथि चाहिँ कुहिने चिजहरू, जस्तो ठुल्ठुला कुहिने चिजहरू, आँपको कोया भयो, अन्य ठुल्ठुला त्यस्ता केही चिजहरू छ भने ताकि त्यो चाहिँ यो प्वालबाट नखसोस्, तर बिरुवा र पानी चाहिँ सहिलैसँग जाओस् र पछि कुहिएर त्यो मलमै जाओस् भन्ने हिसाबले पहिलो लेयर थोरै मात्रामा चाहिँ कुहिने चिजहरू राखेर त्यसमाथि चाहिँ मल माटोहरू राख्नुभयो भइहाल्छ। अनि यहाँ तल चाहिँ तपाईँले सुरुमा केही राख्नु परेन, तर यसमा पनि हामीले कुहिने चिजहरू, भान्साबाट निस्किने चिजहरू चाहिँ राख्न सकिन्छ, पछि आफै कुहिएर झोल मलको रूपमा चाहिँ परिणत हुन्छ। र यसमा एउटा सुरुमा के हुन्छ भने जस्तो सुरुमा हामीले बिरुवा रोप्दाखेरि जरा चाहिँ तल आएको हुँदैन, अनि पानी चाहिँ फेरि माथि पुर्याउनु पर्यो। त्यस्तो केसमा चाहिँ तपाईँले एउटा कुनै कपडा भर्सक चाहिँ पानी सोच्ने, विशेष गरी कटनको चाहिँ राम्रो मानिन्छ, पुरानो कुनै पनि कपडा तपाईँ सिरोको खोलदेखि लिएर आफ्नो लाउने कपडाहरूको सानो त्यान्द्रो चाहिँ यो माथिदेखि तलसम्म पुग्ने गरेर, यो माथिको माटोबाट तलसम्म पुग्ने गरेर राखिदिनु भयो भने अनि माथि चाहिँ पानी त्यसले आफै आउँछ माथि। जरा गइसकेपछि त्यो पनि आवश्यक परेन। जरा नहुँदै छ भने यो माटोमा यो माथिको र तल्लो तहलाई जोड्ने हिसाबले एउटा कुनै कपडाको त्यान्द्रो चाहिँ राख्न सकिन्छ। जस्तै यहाँ हेर्नु भने यो कपडाको त्यान्द्रो हो, अनि यो चाहिँ प्लास्टिक चुइनु भएको हुनाले प्लास्टिक राखेका छौँ, अनि यो चाहिँ माथि चाहिँ यो राख्छौँ। यो चाहिँ जार गमलालाई कसरी हामीले टोपा प्रविधिमा कन्भर्ट गर्ने भन्ने भयो। अब अर्को यो फोम र बक्सको छ। कुनै पनि तपाईँसँग यस्तो फोम अथवा कुनै पनि काठको बक्स छ अथवा कुनै पनि चारपाटे चिज छ अथवा कुनै पनि गमला छ भने यो अर्को अल्टरनेटिभ्स हो। अब यसको लागि चाहिँ हामीले यस्तो खाले चाहिँ बनाउनु पर्ने हुन्छ। यसलाई र्याक भन्नुहोस् अथवा हाम्रो अन्य कुनै तख्ता भन्नुहोस्। यस्तो जुनसुकैको भर्सक प्लास्टिकको भन्दा अन्य कुहिने चिजकै, काठकै अथवा फलामकै जे पनि गर्न सकियो। यस्तो चाहिँ र्याक बनाउनुहोस्। यो हाइट चाहिँ तपाईँको 1/3, यो टोटल गमलाको 1/3 जतिको हाइट अथवा आधी बनाए पनि हुन्छ। तपाईँको बिरुवाको जराको लेन्थ अनुसार चाहिँ भर पर्छ, तर 1/3 गऱ्यो भने प्रायः जसो पुग्छ। पानी हाल्दाखेरि त्यहाँ पानी जम्मा हुने। अनि यस्तो बनाइसकेपछि यस्तो अथवा जस्तो पनि बनाउन सक्छ, ठ्याक्क यो नापेर यो साइज अनुसार यो राखेपछि यो बिचमा यो राखिदिनुहोस्। अनि राखिसकेपछि यो चाहिँ छिद्रको तह भयो, अनि योभन्दा तल हुने चाहिँ पानीको तह भयो, अनि यो माथि चाहिँ अहिलेको गमलाको जस्तै भयो। अनि यहाँ माथि चाहिँ सुरुमा अब यहाँ चाहिँ माटो छिर्न सक्छ। माटो नछिर्ने हिसाबले तपाईँले कुनै पनि कुहिने चिजहरू पातालो, हाम्रो गाईबस्तुलाई ओछ्यानमा राखे जस्तो पातालो अथवा यस्ता चिजहरू चाहिँ पातालो गरेर राखेर त्यो माथि अनि मल माटो र बिरुवा रोप्न सकिन्छ। अनि जरा त बिस्तारै तपाईँको तल पुगिहाल्छ, अनि पानी पनि तपाईँले राख्नुभयो भने तल जान्छ। यसमा पनि तपाईँको यो चुहिने छ भने तपाईँले प्लास्टिकहरू युज गर्न सक्नुहुन्छ नचुहिनको लागि। अनि अरू प्रक्रिया चाहिँ अघिल्लो भने जस्तै हामीले यदि त्यस्तो पानीहरू माथि आउने समस्या छ भने ठाउँ ठाउँमा यो पानी माथि जाने कपडाको त्यो राख्न चाहिँ सकिन्छ। यो चाहिँ फोम अथवा बक्स गमला भयो, अथवा गमलालाई पनि हामीले गर्न सक्छौँ। अर्को अथवा हाम्रो यो कमन गमला, जस्तो यो हाम्रो माटोको गमला, यस्तो प्लास्टिक गमला त एकदम कमन छ नि। अब यसलाई पनि हामीले 3 तहको बनाउनको लागि यो चाहिँ एउटा आफ्नै तह भइगयो, यसपछि दुईटा तह चाहिँ थप्नु पर्यो। यसमा एउटा चाहिँ तपाईँको हामीले माथिको यो 2 नम्बरमा फोम गमलामा जसरी गरेका थियौँ त्यसरी नै गर्न सक्ने भयो। यसमा पनि हामीले एउटा र्याक बनाएर यो र्याक पनि यहाँ राखेर त्यो माथि चाहिँ त्यो गर्न सकियो गमला जस्तै। अनि अर्को चाहिँ पानी नचुइने टक्क गमला अट्ने भाँडा, जस्तो तपाईँ यहाँ ट्रे देख्नुभयो, ट्रेमा पानी चुहेको छैन, अनि अर्को गमला भयो। अनि यो गमलामा यो पानी नचुइने भाँडामा राख्नको लागि यहाँ चाहिँ के उठ्ने भाग चाहिँ केही चाहिँ चाहियो, तख्ता अथवा ढुङ्गाहरू राखेर चाहिँ हामी राख्न सक्छौँ, ताकि यसमा रहेको पानी यहाँ तल सुरुकै जाओस् र जराहरू पनि, जस्तो यो यहाँ चाहिँ अहिले तपाईँको इट्टा छ, इट्टाको केसमा चाहिँ पुरै इट्टाले ब्लक गर्यो भने जरा तल जाँदैन। त्यो भएर यसको कुना छेउछेउमा चाहिँ कुनै ढुङ्गा, इट्टा अथवा काठको फ्रेममा राखिदिने र त्यसको प्वालबाट चाहिँ यसको जरा चाहिँ भर्सक प्वाल चाहिँ प्लास्टिकमा अथवा यस्तो गमलामा चाहिँ तल भएको चाहिँ राम्रो हुन्छ यो केसमा। र प्वाल चाहिँ 4-5 वटै पार्न पनि सकियो। अनि त्यो भइसकेपछि अनि तल चाहिँ छिरेर पानी चाहिँ तल बस्छ, अनि यो चाहिँ बस्छ। यसरी हामीले माटो र सिमेन्टलाई चाहिँ दुई तरिकाले चाहिँ गर्न सकिन्छ। अब एकपल्ट गरिसकेपछि यो फेरि सदाको लागि भयो। जस्तै हामीले कति स्केलमा यो पनि धेरै ठाउँमा देखिन्छ पानी नबगोस् भनेर, तर यो चाहिँ हामीले यहाँ चाहिँ तह मिलेको छैन, यो चाहिँ सिधै पानीमै डुब्छ, यो यहाँ पानी पनि थोरै अट्छ। यो पानीको भाग अट्ने माथि अलिकति उठेको भइदियो भने जरा र पानी तल आउँछ र पानी पनि यसमा रहिरहँदैन भन्ने हिसाबले यो चाहिँ अलिकति उठाएर यो गहिरो भाँडा भइदियो भने भइहाल्छ। तपाईँले उठाउन केही गाह्रो छैन, चारतिर कुनै ढुङ्गा अथवा इट्टा अथवा काठको टुक्रो राखिदिनुहोस्, यो उठिहाल्छ। अनि यसरी हामीले यो चाहिँ गमला अथवा कुनै पनि गमलालाई टोपा प्रविधिमा कन्भर्ट गर्न सकिन्छ। र यो चाहिँ एउटा केही पोइन्टहरू, जस्तो पानीको तहबाट पानी भरिएपछि पानी बगेर जाने हुनुपर्छ। तपाईँले यो पुरै टाइट गरिदिनु भयो भने, लेयरमा टाइट गरिदिनु भयो भने पानी चाहिँ फेरि डुब्छ र मर्छ। अनि तल जति पानी छ पानी हालिरहनु पनि पर्दैन, त्यो भएर पानी बगेर जाने ठाउँ चाहिँ त्यहाँ हुनु पर्यो। अनि पानीको तहमा हामी जुनसुकै चिज पनि राख्न सक्छौँ, मल, झोल अथवा अन्य कुहिने वस्तु। अनि पानी सोसेर, अघि मैले भने जस्तै पानी सुरुमा सोसेर माथि आउनको लागि पुरानो कपडाहरू चाहिँ माथि तलदेखि तलसम्म हामी राख्न सक्छौँ। टोपाको केही झलक, यो चाहिँ सबै टोपा प्रविधिबाट बनेको हो। यहाँ चाहिँ सबै टोपा छ यसमा। यो चाहिँ झोल मलको लागि हो, टोपा प्रविधि यो भयो। यसमा सबै त्यही छ, यो ऊ बाहेक ड्रम बाहेक यो सबै टोपा प्रविधिबाट खेती गरिएको हो। अब यो चाहिँ हाम्रो एकजना यो करुणा लोहनी म्यामले चाहिँ सेयर गर्नुभएको थियो। उहाँले टोपा प्रविधि चाहिँ निकै राम्रो, यो विशेष गरेर यो कागतीमा निकै राम्रो भएको भनेर उहाँले सिम्पल यो यति गर्नुभएको छ। तल चाहिँ यो लेयर छ पानीको तह, माथि चाहिँ माटो र मल राख्ने लेयर र बिरुवा छ। अनि यो जरा तल जाने भएको हुनाले यो चाहिँ हाइड्रोपोनिकको पनि केही सिद्धान्त, हामीले हाइड्रोपोनिक पनि धेरै ठाउँमा छलफल भइसकेको होला, त्यसको पनि केही सिद्धान्त चाहिँ यसले बोकेको चाहिँ छ। यो चाहिँ सिम्पल सहिलो।
अब यसको फाइदाहरू अब तपाईँले धेरैले बुझिसक्नुभयो होला। यसको फाइदा चाहिँ मुख्य पानी खेर नजाने हो। हामीले गमलामा पानी हाल्ने बित्तिकै स्वाट्टै तल जान्छ पलबाट, तर योबाट चाहिँ पानी खेर जाँदैन। र त्यो मतलब के भन्दा थोरै पानी भए पनि यो चाहिँ पुग्छ, पानीको अलमोस्ट यसमा कति पनि खेर जाँदैन। र अर्को चाहिँ मुख्य समस्या हामीले धेरैले भन्ने गरेको यस्तो ढलाने घर छ सबै बिग्रियो भन्छौँ, अनि यो प्रविधिले गर्दाखेरि पानी चुहेर छत बिग्रिँदैन। यो चाहिँ एकदम यो घर धनीलाई यो ठुलो अपर्च्युनिटी अथवा ठुलो यो फाइदामूलक प्रविधि पनि हो। र अर्को चाहिँ पानी सधैँ राखिरहनु पर्दैन। अब हामीले अलिकति सुक्खा टाइममा हो भने त गमलामा यति चाँडो सुक्छ कि बिरुवा बिहान बेलुकी पनि राख्नुपर्ने हुन्छ। तर यसले चाहिँ केही हदसम्म पानीको फ्रिक्वेन्सीलाई पनि धेरै हदसम्म घटाउँछ। तपाईँले एकपल्ट राख्नुभयो र जरा तलसम्म पुग्यो हप्ता दिनसँग जहाँ गएर आए पनि यसले चाहिँ केही असर गर्दैन पानी नहाले पनि। र यो हो तपाईँको धेरै दिन बाहिर जानु पर्यो भने ढोका लाएर बिरुवाहरू ओइलिँदैन। तर एउटा तपाईँले चेक चाहिँ गर्नुपर्छ, जरा कि तल जानु पर्यो कि चाहिँ तलको पानी माथि ल्याइदिने त्यहाँ रुट चाहिँ हुनु पर्यो, अनि पानी चाहिँ तल चाहिँ भरि हुनु पर्यो, प्रशस्त हुनु पर्यो। र अर्को चाहिँ पानीको तहमा हामीले झोलमलहरू राख्न सकिने अनि नकुहिने वस्तुहरू राख्न सकेको हुनाले त्यसले मलको पनि काम गर्छ, अनि त्यो कुहिने वस्तुको पनि त्यहाँ मलमा कन्भर्ट हुने भयो। अर्को यो सुक्खा र तातो, किन छत चाहिँ धेरै तातो देखिन्छ, तातो हुन्छ, वाप्प आउँछ। अनि यो प्रविधिले गर्दाखेरि बिरुवालाई हामीले कन्डिसन ल्याउने भन्छौँ नि, कन्डिसनल बनाउने काम चाहिँ यसले गर्छ र सुक्खा र तातोबाट बिरुवालाई धेरै हदसम्म चाहिँ प्रोटेक्ट गर्छ। र अर्को हामीले यो माटोबाट लाग्ने रोग किराहरू पनि केही हदसम्म चाहिँ यसमा रिसर्च चाहिँ अलिक कम भएकै देख्छु म। तर यसले हामीले केही टेक्निकहरू लगाउँदा हामीले माटोको जमिनमा खेती गर्दाको अनुभवमा चाहिँ केही हदसम्म रोग किराको पनि यसले समाधान गर्छ, पानीले बगाएर तल लाने भएको हुनाले। अनि अर्को चाहिँ पोषण तत्त्व पनि यसले बगाएर लाने भएन, सुरुमा माथिबाट बगाए पनि तल बस्ने भएको हुनाले तल चाहिँ अनि बिरुवाले पुनः लिइहाल्छ। केही ध्यानात्मक कुराहरू भनेर यो ओभरअल मैले भन्न खोजेको टोपाको चाहिँ हामीले प्रविधि र फाइदाहरू पढ्यौँ। हामीले केही ध्यान दिनुपर्ने कुरा भनेर अब जस्तो हामीले नेपालको कृषि हेर्ने हो भने एकदम परनिर्भर छ, खालि विदेशी हरेक चिज, तपाईँको बिउ पनि विदेशी, मल, भाँडाकुँडा, इभन तपाईँको यो विभिन्न चाहिने यो अर्ग्यानिक मल, रासायनिक मल, अनि मललाई खेती गर्ने विभिन्न किसिमको यो इएमदेखि लिएर तपाईँको औजारहरू सबै विदेशीमय भएको हुनाले हामीले सहरमा बस्नेले पनि एउटा सोच चाहिँ के राख्नु पर्यो भन्दा अलिकति आफ्नै रैथाने जातहरूलाई प्रायोरिटी दिने र रैथाने जात लगाउँदा अब हाम्रो यो एकदम कमर्सियल हिसाबले चाहिँ यो गर्नुपर्छ भन्ने छैन। भर्सक तपाईँको प्रिन्सिपल सिद्धान्त के सम्झिनु पर्यो भन्दा धेरैभन्दा धेरै जातहरू जति सक्दो मिसाएर लगायो भने त्यो चाहिँ हरेक दृष्टिले तपाईँको रोग किराको दृष्टिले, वातावरणको दृष्टिले र उनीहरू एक आपसमा उत्पादन गर्न सक्ने क्षमताको वृद्धि भएको हुनाले तपाईँले धेरै जसो चाहिँ मिसाएर लाउने चाहिँ गर्नु एकदम राम्रो लाग्छ। र यसमा चाहिँ बढी जोड चाहिँ स्थानीय र रैथानेलाई दिनु होला, उनीहरू चाहिँ लोकल इन्भाइरोमेन्टमा अलिकति बाँच्न सक्ने सम्भावना धेरै नै हुन्छ। र आफूलाई चाहिने बिउहरू खालि त्यो तपाईँको पसलहरूमा गएर किन्ने बानी चाहिँ भर्सक चाहिँ हटाउनु राम्रो हो। त्यो भएर आफूलाई चाहिने बिउहरू आफ्नो खेती गरेको ठाउँमा एक दुईवटा, तपाईँलाई धेरै बिउ नै चाहिँदैन, दुई तिनवटा भए पुग्छ। अथवा टोलमा मिलेर तपाईँको एउटाको जात एउटाले उत्पादन गर्ने, अर्को अर्कोले उत्पादन गर्ने पनि भयो। होइन आफै गर्नुहुन्छ भने तर कुनै पनि चिज एउटा चाहिँ म्याच्योर हुन दिनु, जस्तो बोडी एउटा कोसा मात्र म्याच्योर हुन दिनु, बिउ भइहाल्छ। तपाईँले यो क्रस पोलिनेटेड हुन्छ, यो बिग्रिन्छ भने वरि नहुनुहोस्, तपाईँले आफ्नो बिउ आफै राख्दै जानुहोस्, बिस्तारै उसको पर्फर्मेन्स पनि स्वतः बढ्दै जान्छ र कालान्तरमा त्यसले तपाईँलाई राम्रै गर्छ। त्यो भएर आफूलाई चाहिने बिउ बेर्ना लगायत अन्य चिजहरू आफै उत्पादन गर्ने चाहिँ बानी बसाल्नुपर्छ। यो चाहिँ अनि त्यसपछि हाम्रो सेल्फ डिपेन्डेन्ट एग्रिकल्चर, लगानी पनि कम, अलिकति फेलर यो कम्प्लिटली केही उत्पादन नहुने पनि कम हुन्छ। र अर्को हामीले मल पनि वास्तवमा विभिन्न किसिमको मल किन्ने अथवा प्याकेटमा किन्ने चलन छ, कति त अर्ग्यानिक छ, ठिक छ, तर धेरै किसिमका मलहरू तपाईँ आफैले बनाउन सक्नुहुन्छ। तपाईँसँग थुप्रै चिजहरू कुहिने चिजहरू निस्किरहेको हुन्छ घरबाटै।
त्यसलाई चाहिँ विभिन्न किसिमको एकै थरी मात्र नगर्नुहोस्, विभिन्न थरीको मल चाहिँ बनाउने बानी गर्नुहोस्। मल बिनाको खेती हुँदैन। त्यो भएर तपाईँले मललाई पनि इक्वाली कौशी खेतीमा काहीँ न काहीँ स्पेस दिनुपर्छ, कुयाउने अथवा ड्रममा झोलमल बनाउने त्यो हिसाबले, अथवा त्यही टोपा प्रविधिको तलको भाग पानीको तह भनेको प्रत्येक तह, प्रत्येक गमलाको तह चाहिँ कम्पोस्ट बनाउने ठाउँ पनि हुन्छ, त्यसमा धेरै हाल्न चाहिँ हुँदैन, थोरै थोरै चाहिँ हाल्न मिल्छ। र अब यो हामीले विदेशी वस्तुहरूको प्रयोग नगरी आफ्नो घर वरपर पाइने वस्तुहरू जस्तो तपाईँको बाँसदेखि लिएर अनि विभिन्न किसिमका पुरानो कपडाहरू, कपडाको डोरी बनाउन सकियो, ती कुराहरूलाई पनि कसरी हुन्छ अलिकति क्रिएटिभनेस चाहिँ भइदियो भने, किन हाम्रो कृषि चाहिँ अब क्रिएटिभनेस पनि देखिँदैन, बाहिरको टेक्नोलोजी र बाहिरको मेटेरियल ल्यायो ठ्याक्क अनि गऱ्यो, तपाईँको दिमाग चाहिँ जिरो। त्यो भएर आफ्नै क्रिएटिभनेसमा ती लोकल वस्तुहरूलाई कसरी युज गर्ने भन्ने सिनारीमा पनि अलिकति ध्यान चाहिँ दिनुपर्छ। र हामीले खेतीपाती गर्दाखेरि अब किराले खायो रोगले खायो भनेर वरी चाहिँ हुन्छौँ, तर केही प्रतिशत 1-2% खाँदैमा वरी चाहिँ नहुनुहोस्। यो चाहिँ 1-2% खाएर चाहिँ तपाईँले इकोनोमी लस नभएको हुनाले खान दिनुहोस्। र तपाईँले सक्नुहुन्छ भने भर्सक अर्ग्यानिकल्ली अथवा हातैबाट अथवा अन्य उपायबाट विभिन्न खेती प्रणालीबाट किरा रोगहरू चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ। र अर्को हामीले गर्नुपर्ने चाहिँ हामीले कृषि किरा र कृषि सूक्ष्म जीवाणु भनेका छौँ। यो चाहिँ फाइदा दिने किरा, किरा नै खेती गर्ने र कुनै त्यस्तो मित्रु किराहरू, त्यसलाई हामीले कृषि किरा भन्छौँ। र हामीले खेती गर्ने र हाम्रो घरहरू चाहिँ यो तिनवटा मैत्री चाहिँ हुनुपर्छ। हरेक हामीले दिगो खेती दिगो वातावरणको लागि। अब अहिले नेपालमा हेर्ने हो भने यो तिनटै कुरो मैत्री चाहिँ छैन। त्यो भएर हामीले विभिन्न फोरमहरूमा र विभिन्न यो कृषि घरहरू बनाउँदाखेरि अथवा इभन हामीले सहरमा पनि घर बनाउँदाखेरि यो मैत्री चाहिँ बनाउने र हामीले सोचेको चाहिँ विभिन्न पालिकाले यो नियमै लागू गरे हुन्थ्यो भन्ने हो। पहिलाको हाम्रो पुरानो घर हेर्ने हो भने यो तिनटै मैत्री चाहिँ छ, तर अहिलेको मोडर्न घरमा चाहिँ यो देखिँदैन। कति ठाउँमा चाहिँ यो चाहिँ सुरुवात भएको पनि देखिन्छ। अनि अर्को चाहिँ हामीले अब बेमौसमी बेमौसमी भनेर चाहिँ जोड गर्छौँ, तर हामीले नेचरलाई रेस्पेक्ट गर्ने हो भने र हाम्रो स्वास्थ्यलाई ध्यान दिने हो भने यो दुईटा कुरो ठाउँ अनुसार र मौसम अनुसारको उत्पादन गर्ने र त्यही अनुसारको खानुभयो भने तपाईँको शरीरलाई चाहिने जुन पोषण हो, जुन खाद्य हो, त्यो चाहिँ त्यही ठाउँको र त्यही मौसमको भयो भने म्याच गर्छ र त्यो चाहिँ बढीभन्दा बढी रिक्वायरमेन्ट चाहिँ त्यसैबाट पाउँछ। त्यो भएको हुनाले सकेसम्म मौसम र ठाउँ अनुसारको नै खेती गर्ने बानी गरौँ भन्ने चाहिँ हो। अब यो मेरो करिब अन्तिम हो। यसमा हामीले यो सम्बन्धी मैले छलफल गरेको कुरा लगायत अन्य केही कौशी सम्बन्धी अथवा सहरी खेती सम्बन्धी यहाँ यो वेबसाइटमा चाहिँ यो किताब एभाइलेबल छ। यसमा विशेष गरेर टेक्निक चाहिँ थोरै छ, तर ओभरअल प्रिन्सिपल कुराहरू, यसका फाइदाहरू, हामीले सहरलाई किन कृषि चाहियो, किन हामीले यो फोहोर भयो, फोहोरलाई कसरी कन्भर्ट गर्ने, हरेक दृष्टिकोणहरू, जस्तो हामीले सहरहरूमा हामीले विभिन्न किसिम समेटेर, किन आफ्नो आफ्नो घर अगाडि यदि ठाउँ छ भने जग्गा बाटोमा पनि फुलहरू अथवा विभिन्न जङ्गली खान मिल्ने कुराहरू चाहिँ लाउन सकियो। काफल, जस्तो काठमाडौँमा भन्नुहोस् त रोड वरिपरि काफल होस्, तपाईँको जामुन होस्, हैसेलु होस्, कति मजा हुन्छ हेर्न पनि राम्रो, चराचुरुङ्ग आँखा आउने। तर त्यस्ता चिजहरू सबै समेटेर यो बनाएको छ। र अरू हाम्रो विभिन्न कृषि सम्बन्धी यो रिफरेन्समा छ, यो चाहिँ हेर्नु होला। यति भन्दै म सबैलाई र विशेष गरेर घाम पावलाई धन्यवाद दिन चाहन्छु कि तपाईँले अब यो प्र्याक्टिकल्ली एकदम गर्न सकिने भएको हुनाले तपाईँले अहिले सबै गमला गर्नुपर्छ भन्ने पनि छैन, एउटै गमलामा गरे पनि भयो। र तपाईँ हाम्रो उद्देश्य चाहिँ यो चाहिँ हुनुपर्छ, रैथाने मौलिक प्रविधिहरू, जातहरू, उत्पादनहरूलाई तपाईँ हाम्रो सबैको प्रयासमा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने, न कि हाम्रो सुपर मार्केटमा खालि विदेशी चिज होस् भन्ने हिसाबले यो मनन गरेर काम गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। र अब अहिले काठमाडौँमा हाम्रो दरबार मार्गमा पनि रैथाने हाट बजार भनेर खुलेको छ। त्यहाँ चाहिँ हाम्रो उद्देश्य चाहिँ सिधै किसानहरूले इभन तपाईँको सहरी खेतमा उत्पादन गरेका रैथाने तथा थाने चिजहरू फ्रेस हार्भेस्ट, तपाईँले प्रत्येक शनिबार त्यहाँ बिहान 6 बजीदेखि 12 बजीसम्म लागु हुन्छ, सबैलाई निःशुल्क छ त्यहाँ स्टल राख्नलाई।
त्यहाँ गएर पनि बिक्री गर्न सकिन्छ। र त्यसको मुख्य चाहिँ हामीले रैथाने हाट बजार भनेर त्यो ओरिएन्ट क्याफेमा छ। त्यसको मुख्य उद्देश्य पनि रैथानेलाई सम्मान गर्ने हो, रैथानेलाई भ्यालु एड गरेर अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने भन्ने चाहिँ अभियान हो।
हाम्रो केही साथीहरूले यता प्रश्न पनि सोधिरहनु भएको छ। उहाँहरूको प्रश्न राख्नुभन्दा अगाडि चाहिँ मेरो चाहिँ अलिकति केही चाहिँ होइन, कुनै साथीहरूले चाहिँ यहाँ प्रश्न पनि सोधिसक्नु भएको छ। यसमा एउटा मेरो कन्सर्न चाहिँ हामीले जस्तै कौशीमा अब पानी भनेपछि अब जहिले पनि मस्किटो लार्भा अनि अहिले अलिकति भयावह रूपमा चाहिँ डेङ्गुको समस्या काठमाडौँमा अघिल्लो वर्ष र अहिले पनि अलिकति हुन्छ भन्ने प्रक्षेपण छ। सहरी एरियामा यो मेथडबाट चाहिँ हामीले एग्रिकल्चर गर्दा डेङ्गुको प्रकोप र त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने पाटो चाहिँ अलिकति उत्सुकता जाग्यो मलाई चाहिँ।
तहको बिचको ग्यापमा चाहिँ त्यो चाहिँ अलिकति त्यस्ता किराहरू, लामखुट्टेहरू अथवा सानसानो चिजहरू नछिर्ने हिसाबले गरिदिनु भयो भने, अथवा सिम्पली तपाईँलाई एकदम डाउट लाग्यो भने त्यो जोइन्टमा चाहिँ झुल अथवा हाम्रो त्यो पानी छिर्ने पातलो कपडा, झुल त अझ ठुलो होला, हाम्रो सिरानी के अरे सिरोको खोलहरू च्यातेर सानो पट्टी जस्तो बाँधिदिनु भयो भने त्यो समाधान भयो। सम्भवतः तपाईँको अहिले जार गमला देख्नुभयो होला, जार गमला बढी छिर्ने भनेको त्यो सुरु तल हामीले लास्टमा गमला तल ढुङ्गा राखेका थियौँ, त्यसमा चाहिँ छिर्ने सम्भावना हुन्छ। त्यस्तो केसमा भन्दा यसरी यो जार गमलामा त्यसरी राखिदिनु भयो र त्यो पानीलाई पुरै ढाक्ने गरेर गरिदिनु भयो भने त्यो समस्या हुन्न।
हुन्छ डाक्टर साहब, यो भनेको चाहिँ अब हामीले अलिकति प्रिकसन अप्नाउनु पनि पर्यो। र अर्को चाहिँ मलाई बुझ्न मन लागेको चाहिँ यसमा प्रश्नहरू पनि छ, हामीले कतिपय प्रेजेन्टेसनहरूमा पनि देख्यौँ, कर्कलोदेखि त कागतीसम्म हाम्रो करुणा लोहनीजी हाम्रो सुपर कृषकमा पनि एक्टिभ हुनुहुन्छ, उहाँ कर्कलोदेखि त कागतीसम्मको बिरुवाहरू देख्यौँ। त्यो लगायतको हामीले अरू यसमा राख्न लगाउन मिल्ने बाली, यो टोपा प्रविधि अप्नाएर लगाउन मिल्ने त्यस्तो बालीहरू तपाईँले चाहिँ ल सहरी क्षेत्रमा चाहिँ यो बालीहरू चाहिँ लगाउन सकिन्छ भनेर भन्नु पर्यो भने हामीलाई सिफारिस गर्न सक्नुहुन्छ कुन कुन बाली चाहिँ ठिक हुन्छ यसमा भनेर?
यो चाहिँ मेरो आफ्नै अनुभव, मैले पनि यो टोपा प्रविधि गरेको छु होइन, अफिसमा पनि सुरुवात भएको छ, यहाँ पनि छ। तर मेरो अनुभवमा चाहिँ मैले हिउँदे बर्खे प्लस फलफुल र यो फुलहरू पनि सबै लगाएको छु। यसमा स्पेसिफिक यो पानीमा जरा गएर कुन कुन जात राम्रो नराम्रो भन्ने कुरो रिसर्च चाहिँ भएको देख्दिनँ म। तर मेरो अनुभवमा चाहिँ हामीले काठमाडौँमा अथवा नेपालमा खेती गर्ने सबै बालीहरू चाहिँ यो तरकारी मात्र होइन कि फलफुलदेखि लिएर फुलहरू, अर्को हर्बल टी, मेरो हर्बल टी गार्डन पनि छ तपाईँको विभिन्न किसिमको, त्यो सबै चाहिँ राम्रो भएको देख्छु। र मेरो अनुभवमा चाहिँ सहरखण्ड चाहिँ यस्तो राम्रो भयो कि मेरो यो माथि सहरखण्ड मैले एउटा मात्र लगाएको थिएँ, तर यस्तो राम्रो फल्यो। त्यो जातले कारण हो कि यो संयुक्त मिल्या पनि हुनसक्छ, टोपा प्रविधि प्लस यसले तल फेरि तलबाट एयर सर्कुलेसन गर्छ कि यो माटोको तहमा। त्यो भएर यसको ब्युटिफिकेसन धेरै राम्रो भएको हुनाले मैले भने यो जमिनको प्रणाली माथि छतमा ल्याएर आवजात हुन्छ, त्यसपछि त्यहाँ माइक्रोबियलले पनि राम्रो काम गर्छ। त्यो हिसाबले पार्टिकुलर यो बिरुवा चाहिँ फेल भएको भन्ने चाहिँ मेरो त्यो कुरिलो पनि एकदम राम्रो भएको छ। प्रायः सबै नै सागहरू भयो, अनि हाम्रो यो लहरे बोडीहरू भयो, घिरौँला, काँक्राहरू, यो लौ चाहिँ त्यति राम्रो भएको चाहिँ देख्दिनँ म। मेरो अनुभवमा चाहिँ 2 वर्ष त्यति राम्रो फलेन, अरू चाहिँ त सबै राम्रो छ। र यो चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने चाहिँ एकदम लामो जरा, यो चाहिँ अलिकति गाह्रो होला, होइन भने प्रायः सबै बिरुवा चाहिँ हामी लगाउन सक्छौँ।
हुन्छ, मेरो तर्फबाट चाहिँ त्यति नै छ। हाम्रो साथीहरूले यहाँ अन्य प्रश्नहरू पनि सोध्नुभयो। टोपा प्रविधिमा चाहिँ सिट्रस जातको कुन कुन फलफुल खेती गर्दा कस्तो भेराइटी चुज गर्नुपर्छ भनेर पनि एउटा अलिकति टेक्निकलै प्रश्न सोध्नुभएछ। यसमा केही हामीले अहिले एड्रेस गर्न सक्छौँ सर?
यसमा अब यही जात भनेर रिसर्च चाहिँ फाइन्डिङ भएको चाहिँ छैन। टोपा प्रविधि चाहिँ एकदम बृहत रूपमा रिसर्च भएकै छैन। हामीले अर्बन एग्रिकल्चर रिसर्च छुट्टै हुनुपर्छ भनेर त ठाउँ ठाउँमा छलफल गरे हो।
रिसर्च कम र अनुभवको आधारमा जस्तो हाम्रो करुणा म्यामले एकदम राम्रो उहाँको प्र्याक्टिकल्ली राम्रै जात हार्भेस्ट गरिसक्नु भएको छ, राम्रै कागती। त्यो भएर यही जात यही राम्रो भन्ने चाहिँ छैन। र तपाईँको इन्भाइरोमेन्टलाई चाहिँ ध्यान दिनु होला। तपाईँले जस्तो काठमाडौँमा जुन कागतीको जात राम्रो हुन्छ, काठमाडौँमै टोपा प्रविधि गर्नुहुन्छ भने त्यो जात चाहिँ एक्सेप्टेबल छ। त्यो भएर यसमा धेरै वरी चाहिँ हुनु पर्दैन। तपाईँले काठमाडौँमा हुने यो क्लाइमेटमा हुने जातहरू सबै नै टोपा प्रविधि चाहिँ गर्न सकिन्छ। तपाईँलाई साँच्चै नै शङ्का लाग्यो भने आफैले पनि अलिक क्रिएटिभ माइन्ड गरेर जस्तो अहिलेलाई एउटा मात्र गमला बनाएर एउटा जात लगाउनुहोस्, अनि त्यसपछि त्यो चाहिँ गर्न सकिन्छ। एकदम ठुलो झ्याङ हुने लामो लहरा जानेलाई चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। तर कागतीहरू चाहिँ हामीले सानसानो, जस्तो मेरो घरमा मुन्तला छ, मुन्तला पनि राम्रो भइरहेको छ, अम्बा छ, अम्बा पनि राम्रै भइरहेको छ। अब कागती चाहिँ त्यो भएर जातलाई वरी नहुनु होला।
यसमा विशेषतः हामीले अलिकति ट्रेनिङ प्रुनिङमा पनि काटछाँटमा पनि ध्यान दिनुपर्ने होला, बोटलाई हामीन दिनुभन्दा।
हो, यो चाहिँ जस्तो अब एनुअल छ भने, यो वार्षिक बाली बिरुवाहरू छ भने यसलाई समस्या भएन, तपाईँले पछि चाहिँ जरा काटिहाल्छौँ। अनि पेरिनियल छ भने तपाईँले जस्तो माटो पनि फेरिरहनु पर्यो, मलहरू राखिरहनु पर्यो, अनि त्यो माथिको भाग चाहिँ उठाउनु होला। माथिको भाग उठाएपछि तल जरा थुप्रै गएको हुन्छ, अनि कति त तल जराको पोका थुप्रो हुन्छ। अनि माथिको चाहिँ भाग उठाइसकेपछि त्यो जराको केही पोर्सन चाहिँ राखेर बाँकी रुट जरा पनि काटिदिनुहोस्। अनि त्यसपछि केही जराहरू अनि त्यहाँ फेरि फैलेर सुरुवात हुन्छ। त्यो चाहिँ पेरिनियल हो भने बेला बेलामा त्यो चाहिँ गर्नुपर्छ, प्रुनिङ गर्ने टाइममै, काटछाँट गर्ने टाइममै।
हुन्छ डाक्टर साहब, महत्त्वपूर्ण समयको लागि धन्यवाद। मेरो तर्फबाट प्रश्न यति नै छ। यदि हाम्रो कोही पनि अहिले प्रत्यक्ष हाम्रो कार्यक्रममा सहभागी भएर तपाईँहरूको केही प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ। मसँग घाम पावरमा चाहिँ एग्री बिजनेस अफिसरको रूपमा कार्यरत सुरज पौडेलजी पनि हुनुहुन्छ। हाम्रो फेसबुकमा त्यस्तो कुनै प्रश्नहरू छ आएको? सुरजजी मोनिटर गर्नुभएको छ, त्यस्तो कुनै प्रश्नहरू छ?
आएको थियो किरणजी, तर सबै समावेश भइसकेको प्रश्न।
ए हुन्छ। गर्मी ठाउँमा अकबरे खुर्सानी लगाउन सकिन्छ भनेर सोध्नु भएको छ। अब यो टोपा प्रविधिसँगै रिलेटेड हो कि अथवा चाहिँ टोपा प्रविधि अवलम्बन गरेर नै लगाउन सकिन्छ भनेर सोध्नु भएको हो कि? जहाँसम्म लाग्छ मलाई पर्सनल्ली चाहिँ लाग्छ जस्तो लाग्छ। र टोपा प्रविधि अपनाएर सायद अकबरे खुर्सानी लगाउनु सान्दर्भिक पनि हुन्छ होला, होइन सर?
हो, मैले पनि अकबरे त फेरि तपाईँको एउटा बोट भयो भने एउटा परिवारलाई पुग्ने, पेरिनियल पनि हुन्छ। यो अकबरे वास्तवमा धेरै किसिमको छ। अकबरेको पनि एउटा किताब छ तपाईँको, हाम्रो एआइटिसीले हरियो भवनले निकालेको छ, त्यहाँ पनि अकबरेको जातदेखि लिएर थुप्रै कुराहरू छ। अनि टोपामा अकबरे पनि राम्रो हुन्छ, तर धेरै नै तपाईँको जस्तो तराईतिर हो भने अकबरेको जुन क्वालिटी हो त्यो क्वालिटी चाहिँ मेन्टेन चाहिँ हुँदैन, तर उत्पादन चाहिँ नहुने भन्ने चाहिँ हुँदैन, उत्पादन चाहिँ हुन्छ। तर टोपा प्रविधि चाहिँ अकबरेलाई एकदम राम्रो छ, यो चाहिँ सुरुवात गर्नुभयो हुन्छ। र तपाईँले अकबरे हुने इन्भाइरोमेन्ट छ भने जस्तो मिड हिल्सको प्रयास सबै रेन्जमा, यो मध्य पहाडमा सबै क्षेत्रमा हामी क्वालिटीको अकबरे चाहिँ उत्पादन गर्न सक्छौँ। तपाईँले घरमा टोपामा लगाइदिनु भयो भने त एकदम राम्रो, यो त पेरिनियल पनि हुन्छ। तर जात चाहिँ छान्नु होला। यो चाहिँ भर्सक चाहिँ हामीले यो इनडिटर्मिनेन्ट र डिटर्मिनेन्ट भन्छौँ, टिप्दै अनि माथिको टुप्पा जाने हो, त्यस्तो जात छान्नुभयो भने अनि यो चाहिँ तपाईँको फेरि पेरिनियल भएपछि छिटो पनि फल्छ, एउटा परिवारलाई त एक दुईवटा बोट भयो भने पुगिहाल्छ। हस्,
हुन्छ, हामी अब कोही साथीहरूको प्रश्न छ भने तपाईँहरूले प्रत्यक्ष रूपमा राख्न पनि सक्नुहुन्छ। अब हामी समय
किनभने चाहिँ अब एकपल्ट तपाईँले अब यो पछि चाहिँ अब कसले टोपा प्रविधि सक्सेस भयो, कसले सुरुवात गर्यो, एडभान्टेज के भयो भनेर पछि यसो तपाईँले विभिन्न अहिले सहभागीसँग चाहिँ इन्ट्रेक्सन गर्दा चाहिँ राम्रो होला है, मेरो सजेसन।
हुन्छ, हामीले यो विशेष गरी सहरी परिवेशमै सम्बन्धित यो तालिम गरिसकेपछि हामीलाई अहिले जतिले पनि हेर्न भ्याउनु भएन, पछि सुपर कृषक एपमा पनि हामीले यो भिडियो उपलब्ध गराउँछौँ। र जति पनि सुपर कृषक एपमा जोडिनु भएको किसानहरू छ उहाँहरूलाई चाहिँ हामीले को कोले यो अवलम्बन गर्नुभयो र के प्रोग्रेस भएको छ भनेर तपाईँहरूले हाम्रो सुपर कृषक एपमा नै फोटो पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ। हामी त्यसमा अपडेटेड रहन्छौँ। यो महत्त्वपूर्ण समयको लागि धन्यवाद डाक्टर साहबलाई। म चाहिँ अब अहिले भर्चुअल्ली अहिले हामीले प्रदान गर्न सक्ने तपाईँलाई भनेको चाहिँ टोकन अफ लभ हो। यो तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै अहिले हामीले तपाईँलाई चाहिँ यो टोकन अफ लभ र पछि मेलमा चाहिँ हामी पठाउनेछौँ।
हस्, thank you. हस्, thank you Kiranji, एकदम खुसी लाग्यो। एउटा सानो प्रविधि तर।
तर एकदम युजफुल प्रविधि चाहिँ सेयर गर्नु पाएँ। यो चाहिँ अब सबै सहरमा जाओस् र हाम्रो विभिन्न यो ज्ञान केन्द्रदेखि लिएर विभिन्न एनजिओ आइएनजिओ छ, उसले पनि यो प्रविधिलाई चाहिँ लगायो भने इफेक्टिभ हुन्छ जस्तो चाहिँ लाग्छ, इन्क्लुडिङ हाम्रो फोहोर व्यवस्थापन पनि यसले गर्ने भएको हुनाले। हस्, सबैलाई पुनः धन्यवाद।
हुन्छ, हामी अर्को कुनै अब कन्जर्भेसन एग्रिकल्चर रैथाने बाली सम्बन्धी चाहिँ अब कुनै सेसनहरू गर्नु पर्यो भने त्यो सम्बन्धीमा फेरि पनि हामी डाक्टर साहबलाई सम्झनेछौँ, फेरि अब जोडिने मौका मिलोस्। त्यति भन्दै हाम्रो जति पनि साथीहरू हुनुहुन्छ सुपर कृषक एप प्रयोग गरिरहनु भएको छ भने मैले सुपर कृषक एपको बारेमा पनि अलिकति भने हामीले नेपाललाई चाहिँ कसरी डिजिटलीकरण गर्न सकिन्छ कृषिमा भनेर विगत 5 वर्षको अनुसन्धान र 1.5 वर्षदेखि चाहिँ प्रोडक्ट बनाइरहेको छौँ।
एकदम
अहिले यसमा मैले जोड दिइहालेँ सन्दर्भ पाएको बेलामा हामीले नार्को नेपालको फर्स्ट डिजिटल सोइल म्याप छ, त्यो पनि हामीले सुपर कृषक एपमा इन्टिग्रेट गरेर अहिले तपाईँको जति पनि त्यहाँ डाटा एभाइलेबल छ तपाईँहरूले अब एप मार्फत नै हामीले नार्कसँग सोइल रिसर्च डिभिजनसँग सँगै काम गरिरहेका छौँ। तपाईँहरूले हाम्रो एपमा चाहिँ अब साउन 15 गतेपछि फिचर पनि जुन जाँचौँ भन्ने सेक्सन छ त्यसमा तपाईँहरूले आफू कुन स्थानमा हुनुहुन्छ र त्यहाँको माटोको डाटाबेस रिसर्च गरेर अथवा ल्याबमा टेस्ट गरेर यदि डाटाबेस अलरेडी छ भने त्यहाँको माटोको अवस्था के छ सबै हेर्न मिल्ने गरी त्यो प्रविधि पनि हामी ल्याउँदैछौँ। सुपर कृषक एपको नयाँ फिचरबारे अपडेटेड रहनु होला। त्यो बाहेक चाहिँ अहिले हामीले कृषि डाक्टर तपाईँहरूलाई प्रयोग गर्नको लागि चाहिँ एभाइलेबल छ। त्यसमा हामीले 600 भन्दा बढी बालीहरूको चाहिँ 600 भन्दा बढी रोगहरू, 53वटा बालीमा लाग्ने 600 भन्दा बढी रोगहरू अहिले यो एआईबाट, आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ हामी, यो कृत्रिम इन्टेलिजेन्स बौद्धिकता, त्यसको आधारमा चाहिँ हामीले एउटा डाटाबेस निर्माण गर्दैछौँ र अहिले तपाईँको 53वटा बालीलाई 600 भन्दा बढी रोगलाई चाहिँ त्यसले काम गर्छ। त्यो पनि चेक गर्दै गर्नु होला, हामीले टेक्नोलोजी पनि भेरिफाई गर्दैछौँ। त्यो लगायत चाहिँ अर्को हामीले कृषि चिना भनेर ल्याउँदैछौँ। यो कस्तो फिचर हो भनेर पछि तपाईँहरूलाई पनि थाहा हुनेछ। यति भन्दै सुपर कृषक एप चलाउँदै गर्नुहोला। हामीलाई एपमा तपाईँहरूले को चलाउँदा कस्तो भइरहेको छ फिडब्याक दिनुहोला। यति भन्दै यो महत्त्वपूर्ण समयको लागि चाहिँ डाक्टर बालकृष्ण जोशी सरलाई धन्यवाद र तपाईँहरू जति पनि सहभागी हुनुभयो, प्रत्यक्ष रूपमा चाहिँ 45 जनाभन्दा बढी सहभागी हुनुभएको थियो यता जुममा भने फेसबुकमा मैले मोनिटर गर्दा 184 जनाभन्दा बढीले चाहिँ हामीलाई अवलोकन गर्नुभएको रहेछ। यो महत्त्वपूर्ण समयको, तपाईँको महत्त्वपूर्ण समयको लागि र सरलाई पुनः कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रम चाहिँ अन्त्य भएको घोषणा गर्नेछु। जो साथीहरू आज छुट्नुभयो यसको भिडियो चाहिँ हामी सुपर कृषक एपमा उपलब्ध गराउनेछौँ।
हस्
हुन्छ, हस्।
हस्, धन्यवाद।